से मिलन की मिली है खुशी हमको प्रभु से मिलन की, वरदानों की हम पे बरसात की है, वरदानों की हम पे बरसात की है। ईश्वर से हमने मुलाकात की है, मन भावनी सी मधुर बात की है। धरती सी है धीरता हमने पाई, मन को गगन सी मिली है ऊंचाई। धरती सी है धीरता हमने पाई, मन को गगन सी मिली है ऊंचाई। सागर सी गहराई आई हृदय में, सागर सी गहराई आई हृदय में, संतुष्टता जिंदगी में समाई। सुंदर ख्यालों की सौगात दी है, मन भावनी सी मधुर बात की है। वरदानों की हम पे बरसात की है, वरदानों की हम पे बरसात की है। किसी को नजर वो आए ना आए, नजरों से मेरी नहीं दूर जाए। किसी को नजर वो आए ना आए, नजरों से मेरी नहीं दूर जाए। कैसे कहें हम ये अनुभव की बातें, कैसे कहें हम ये अनुभव की बातें, शब्दों में वर्णन किया कैसे जाए। खुशियों की वर्षा दिन रात की है, मन भावनी सी मधुर बात की है। वरदानों की हम पे बरसात की है, वरदानों की हम पे बरसात की है। ईश्वर से हमने मुलाकात की है।
ओम शान्ति, ओम शान्ति। आज साउन 29 गते शुक्रबार 13/8/2021। आज प्यारे बाप दादा मुरलीको सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे सदा मनमना भवको, सदा मनमना भवको ड्रिल गरिरह्यौ भने सदा मनमना भवको ड्रिल गरिरह्यौ भने 21 जन्मको लागि, 21 जन्मको लागि हिष्टपुष्ट बन्छौ। मीठे बच्चे सदा मनमना भवको ड्रिल गरिरह्यौ भने 21 जन्मको लागि हिष्टपुष्ट निरोगी बन्छौ। बाबा हामीलाई ड्रिल सिकाउनुहुन्छ मनमना भवको। एउटा रुहानी ड्रिल, अर्को जिस्मानी ड्रिल। शरीरलाई स्वस्थ राख्नको लागि जुन एक्सर्साइज हामी गर्छौँ, हिँड्छौँ, यो सबै जिस्मानी ड्रिल भयो। बाबाले हामीलाई कुन ड्रिल सिकाउनुहुन्छ? रुहानी ड्रिल, मन बुद्धिको एक्सर्साइज, मन बुद्धिको यात्रा बाबाले गराउनुहुन्छ, जसमा हामी आफूलाई आत्मा चिन्तन गर्छौँ। शरीरको भानबाट अलग आफूलाई आत्मा सम्झिनु, आत्माको पिता परमात्मा ज्योति स्वरूप जो परमधाममा हुनुहुन्छ, परमधामसम्म बाबाको लागि, बाबालाई भेट्नको लागि जो विशेष हामी मन बुद्धि कहाँ लगाउँछौँ? परमधाममा लगाउँछौँ, बाबालाई याद गर्छौँ। र आत्माले गरेको 84 जन्मको जो यात्रा हो, सतयुगदेखि सङ्गम युगसम्मको यात्रा, जसलाई बारम्बार दोहोऱ्याइरहन्छौँ, यो सबै केमा पर्छ? ड्रिलमा पर्छ। त्यसैले बाबाले आज सम्झाउँदै हुनुहुन्छ, हामीले गर्ने ड्रिल कुन ड्रिल हो? मनमना भवको ड्रिल, जसबाट हामी कति जन्मको लागि सम्पूर्ण मनोविकार रूपी रोगबाट हामी छुट्छौँ र जन्म जन्मान्तरको जुन सुख समृद्धि साथमा हाम्रो एभर हेल्दी, सधैँ हामी स्वस्थ रहन्छौँ 21 जन्मको लागि। आजको प्रश्न छ, सद्गुरुको कुन चाहिँ श्रीमत पालन गर्न, सद्गुरुको कुन चाहिँ श्रीमत पालन गर्न गुप्त मेहनत छ? सद्गुरुको कुन चाहिँ श्रीमत पालन गर्न गुप्त मेहनत छ? सद्गुरु शिव बाबाले हामीलाई श्रीमत दिनुहुन्छ। त बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ श्रीमत पालन गर्न मेहनत छ? गुप्त मेहनत। यसो त बाबाले हामीलाई सहज योग सिकाउनुहुन्छ, कुनै पनि मुस्किल कुरा यो ज्ञानमा छ त? छैन। फेरि पनि बाबा हामीलाई सोध्दै हुनुहुन्छ, कुन चाहिँ यस्तो श्रीमत हो जुन पालन गर्न हामीलाई गुप्त मेहनत परिरहेको हुन्छ? के कारणले मेहनत पर्छ होला? अशरीरी बन्नको लागि, शरीरको भानबाट छुट्न, आत्मस्मृतिमा टिक्नको लागि हामीलाई के पर्छ? गुप्त मेहनत पर्छ। केले मेहनत बनाउँछ? के कारणले मेहनत पर्छ? किन मेहनत पर्यो त? 63 जन्मदेखि हामीलाई कुन संस्कार छ? देहभानको संस्कार छ। त्यसलाई मेटाएर आत्माभिमानमा टिक्नको लागि के छ? मेहनत छ। मायाको विघ्न परिरहन्छ, युद्ध परिरहन्छ। उत्तर छ, सद्गुरुको श्रीमत छ मीठे बच्चे, सद्गुरुको श्रीमत छ मीठे बच्चे, यस देहलाई पनि बिर्सिएर मलाई याद गर। यस देहलाई पनि बिर्सिएर मलाई याद गर। आफूलाई एक्लो आत्मा सम्झ। आफूलाई एक्लो आत्मा सम्झ। देही अभिमानी रहने पुरुषार्थ गर। देही अभिमानी रहने पुरुषार्थ गर। सबैलाई यही सन्देश देऊ। सबैलाई यही सन्देश देऊ, अशरीरी बन। सबैलाई यही सन्देश देऊ, अशरीरी बन। देहसहित देहका सबै धर्महरूलाई बिर्स्यौ भने, देहसहित देहका सबै धर्महरूलाई बिर्स्यौ भने तिमी पावन बन्छौ। तिमी पावन बन्छौ। यस श्रीमतलाई पालन गर्न बच्चाहरूले गुप्त मेहनत गर्नुपर्छ। यस श्रीमतलाई पालन गर्न बच्चाहरूले गुप्त मेहनत गर्नुपर्छ। भाग्यशाली बच्चाहरूले नै, भाग्यशाली बच्चाहरूले नै यो गुप्त मेहनत गर्न सक्छन्। भाग्यशाली बच्चाहरूले नै यो गुप्त मेहनत गर्न सक्छन्। आफूलाई अशरीरी बन्नको लागि नै मेहनत छ भनेर बाबा सम्झाउँदै हुनुहुन्छ। शरीर, शरीरको धर्म सबैलाई भुलेर आफूलाई एक्लो के सम्झ भन्नुभयो बाबाले? आत्मा सम्झ। किनकि जब हामी आफूलाई आत्मा सम्झिन्छौँ, आत्मा निश्चय गर्छौँ, अटोमेटिक शरीरसँगको सम्बन्ध, शरीरको धर्म, यो सबैलाई हामी भुल्न सक्छौँ र हाम्रो मन बुद्धि निरन्तर एक बाबासँग जुटिरहन्छ, बाबासँग लागिरहन्छ र बाबाबाट सर्वशक्तिहरू हामीलाई मिलिरहन्छ, जसबाट आत्मामा बल भरिन्छ। बाबाले भन्नुहुन्छ यो गुप्त मेहनत हो। यो गुप्त मेहनत कुन बच्चाहरूले गर्न सक्नुहुन्छ भन्नुभयो? भाग्यशाली बच्चाहरूले मात्र यो गुप्त मेहनत गर्न सक्छन्। भाग्यशाली बच्चाहरू अर्थात् जसलाई बाबासँग पूर्ण निश्चय छ र बाबाले दिएको श्रीमतलाई पालन गर्दा आत्माको जो कल्याण छ त्यो कुरालाई जसले सम्पूर्ण रूपमा निश्चय गर्नुभएको छ, भाग्य विधाताप्रति आफ्नो मन बुद्धि सम्पूर्ण रूपमा समर्पित छ, उसैले नै यो अभ्यासलाई निरन्तर गर्न सक्छ। त्यसैले बाबाले आज विशेष हामीलाई अटेन्सन गराउँदै हुनुहुन्छ। सद्गुरु बाबा बनेर आज हामीलाई श्रीमत दिँदै हुनुहुन्छ, यस देहलाई पनि बिर्सिएर मलाई याद गर भनेर बाबा भन्दै हुनुहुन्छ। ओम शान्ति।
बच्चाहरू बसेका छन् आफ्ना भाइ र बहिनीहरूलाई ड्रिल सिकाउन। यो कुन चाहिँ ड्रिल हो? बाबा प्रश्न गर्दै हुनुहुन्छ, यो कुन चाहिँ ड्रिल हो? यसमा बच्चाहरूले केही बोल्नु पर्दैन। त्यो जुन शारीरिक ड्रिल आदि गर्छन् त्यसमा त बोल्नुपर्छ। यहाँ त परम शिक्षक हुनुहुन्छ जो गीताको भगवान पनि हुनुहुन्छ, जसले बच्चाहरूलाई बसेर योगको ड्रिल पनि सिकाउनुहुन्छ। यो ड्रिल पनि गुप्त छ। ड्रिल त्यसैले सिकाइन्छ जसबाट विद्यार्थी हिष्टपुष्ट निरोगी बनुन्। तिमी बच्चाहरूलाई थाहा छ, यस मनमना भवको ड्रिलबाट 21 जन्मको लागि धेरै हिष्टपुष्ट रहन्छौ, कहिल्यै बिरामी हुँदैनौ। त्यसैले यो कति राम्रो रुहानी ड्रिल हो। बाबा सम्झाउनुहुन्छ मन मना भव। यसमा भन्ने पनि आवश्यकता छैन, केवल सम्झाइन्छ, आफूलाई आत्मा सम्झ। शरीर र आत्मा दुई अलग अलग हुन्। शरीरलाई चलाउने ऊर्जा, शक्ति, चेतना म आत्मा हो। परम ज्योति स्वरूप परमपिता परमात्माको म आत्मा सन्तान हो। बारम्बार यो सङ्कल्पलाई के गर्नु छ? दोहोऱ्याइरहनु छ र सँगसँगै आफ्नो मन बुद्धिलाई आफ्नो घर परमधाममा लिएर जानुहोस्। राजयोगको यात्रा यही हो। यो अभ्यास बाबा हामीलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ देही अभिमानी बन। भवको अर्थ नै हो देही अभिमानी भव। भवको अर्थ नै हो तिमीले बाबालाई याद गर्यौ भने सदा निरोगी बन्छौ। कल्प पहिला पनि हामी यस रुहानी ड्रिलद्वारा सदा निरोगी थियौँ। रुहानी ड्रिल रुहानी बाबा परमपिता परमात्मा शिवले नै सिकाउनुहुन्छ। भगवान त उहाँलाई नै भनिन्छ जसको पूजा पनि हुन्छ। शिवाय नमः, ओम नमः शिवाय। बाबाले भन्नुहुन्छ ब्रह्मा देवता नमः, शिव परमात्माय नमः। भगवान जसलाई हामी परमात्मा भन्छौँ, बाबाले भन्नुहुन्छ ब्रह्मा पनि देवता हुनुहुन्छ। यो ड्रिल कुनै शरीरधारी मनुष्यले सिकाउँदैन। यस्तो होइन तिमीलाई यो ड्रिल ब्रह्माले सिकाएका हुन्। शिव बाबाले ब्रह्माद्वारा हामीलाई सिकाउनु भएको हो, तर ब्रह्मा बाबाले हामीलाई सिकाउनु भएको होइन। त्यसैले बाबाले भन्नुहुन्छ यो ड्रिल कुनै शरीरधारी मनुष्यले सिकाउँदैन। होइन, ब्रह्मा कुमार कुमारी त कहलाउँछौ, तर चिट्ठीमा पनि लेख्छौ Shiv Baba care of Brahma, Shiv Baba care of Brahma. उहाँ त गुप्त हुनुहुन्छ। को गुप्त हुनुहुन्छ? गुप्त को हुनुहुन्छ? शिव बाबा। त्यसैले सबैले कसलाई देख्नुहुन्छ साकारमा? ब्रह्मा बाबालाई। ब्रह्मा बाबाको मुखबाट शिव बाबा बोल्नुहुन्छ। त मानिसहरूले के सम्झिन्छन्? कसले सम्झायो भन्ने सम्झिन्छन्? ब्रह्मा बाबाले। त बाबाले भन्नुहुन्छ किन यस्तो सम्झिनुभयो भन्दा शिव बाबा त गुप्त हुनुहुन्छ। शिव बाबालाई बुझ्न त आफूलाई के सम्झिनुपर्छ? आत्मा सम्झिनुपर्छ। तर मनुष्यहरूलाई कसरी थाहा होस्? ब्रह्मा त प्रजापिता हुनुहुन्छ, सारा दुनियाँ उहाँका सन्तान हुन्। प्रजापिता हुन् नि, ड्रिल सिकाउने त निराकार बाबा हुनुहुन्छ, उहाँ गुप्त हुनुहुन्छ। गुप्त हुनाले मनुष्यहरूलाई बुझ्न पनि के हुन्छ? मुस्किल हुन्छ। ब्रह्मालाई त भगवान भनिँदैन।
यहाँ नाम नै देखाउँछन् ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू, अर्थात् ब्रह्माका सन्तान। जब कोही आउँछ भने उसलाई सम्झाउनु छ, यो नयाँ दुनियाँ रच्ने ब्रह्मा होइनन्। नयाँलाई के सिकाउने? बाबा सम्झाउँदै हुनुहुन्छ, कोही नयाँ आउनुहुन्छ त उहाँहरूलाई सम्झाउनु पर्छ, नयाँ दुनियाँ रच्ने ब्रह्मा होइनन्। त स्थापना फेरि को द्वारा बनेको छ? ब्रह्माद्वारा। गराउने कसले हो? शिव बाबाले हो। नयाँ दुनियाँ रच्ने ब्रह्मा होइनन्, निराकार बाबा हुनुहुन्छ जसले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। पारलौकिक परमपिता परमात्माले ब्रह्माद्वारा रच्नुहुन्छ, मतलब परमपिताको रचना भयो। माताजीहरू सम्झिरहनु भएको छ? के भन्दै हुनुहुन्छ बाबाले? कार्य कसको? शिव बाबाको। को द्वारा बाबाले गर्नुहुन्छ? ब्रह्माद्वारा। त्यसैले बाबाले भन्नुहुन्छ, तिमीले पत्रमा पनि लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा। यो पनि याद गर्ने युक्ति हो। शिव बाबाले सिकाउनुहुन्छ ब्रह्माद्वारा, केवल भन्नुहुन्छ मनमना भव, अरू कुनै मेहनत गराउनु हुन्न। बाबाले सब मेहनतबाट हामीलाई छुडाउनुहुन्छ। एउटै गुप्त मेहनत के छ? मनमना भवको मेहनत। केवल भन्नुहुन्छ तिमीले आफ्नो उन्नति चाहन्छौ र सत्य खण्डको मालिक बन्न चाहन्छौ भने सत्य खण्ड स्थापना गर्ने त एउटै सत्य बाबा हुनुहुन्छ, उहाँलाई याद गर। जुन दुनियाँमा हामी छौँ यसलाई बाबाले नाम दिनुभएको छ झुट खण्ड। किनकि पहिलो झुट त आफूलाई सबैले के सम्झिनुहुन्छ? शरीर सम्झिनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ म सत्यखण्ड स्थापना गर्नेवाला हुँ, म सत्य बाबा हुँ। त्यसैले सत्यखण्डमा जानको लागि सत्य बाबालाई याद गर्नुपर्छ, सत्य आत्मालाई याद गर्नुपर्छ। बेहदको बाबा नै आएर बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर्यौ भने पापहरूबाट मुक्त हुन्छौ। कृष्णलाई पतित पावन भनिँदैन, सिवाय परमपिता परमात्मालाई। अरू कुनै नाम लिँदैनन्, परमपिता नै भन्छन्। सबैले उहाँलाई फादर नै भन्छन्, फेरि उहाँलाई सर्वव्यापी कसरी भन्न सकिन्छ? बाबा अब दोस्रो नम्बरमा जानुभयो। के भन्नुभयो बाबाले? मलाई सबैले सर्वव्यापी भन्छन्, म त एक छु, म परमधामको निवासी हुँ, म तिम्रो पिता हुँ। त पिता त एक हुनुहुन्छ। हाम्रो लौकिक पिता पनि कतिजना हुनुहुन्छ? एकजना हुनुहुन्छ। आफ्नो बुवालाई व्यापक भन्छौँ त हामी? भन्दैनौँ। त्यस्तै बाबाले भन्नुभयो म पनि तिम्रो पिता हुँ, म कसरी सर्वव्यापी हुन सक्छु भन्छन्। उहाँ आउनुहुन्छ मुक्ति दिनको लागि। यो मनुष्यले जानेका छैनन्, त्यसैले कल्पको अवधि नै उल्टो लेखिदिएका छन्। अब बच्चाहरूले यो ड्रिल गर्नुपर्छ। ज्ञान त मिलेको छ, बस्दा पनि आफूलाई देही सम्झिएर बाबालाई याद गर। आफूलाई के सम्झ? देही। देह भनेको शरीर, देही भनेको आत्मा। आफूलाई आत्मा सम्झ। आत्मा सम्झेर हामी बस्छौँ, बाबाको याद गर्छौँ, आत्माको मैला विकर्म विनाश हुन्छ। टिचर सामुन्ने गद्दीमा बसे भने शोभा हुन्छ। नियम छ, ड्रिल गराउनको लागि टिचर अवश्य हुनुपर्छ। हामी यसरी क्लासमा बस्दा हाम्रो अगाडि सन्दलीमा बसेर कोही निमित्त बन्नुभएको हुन्छ योग गराउनको लागि, योग गर्नको लागि। जो निमित्त बनेर बस्नुभएको हुन्छ उहाँ स्वयं आफू पनि योग गर्नुहुन्छ र सँगसँगै अगाडि जो बस्नुभएको हुन्छ उहाँहरूलाई पनि सँगसँगै यात्रामा लिएर जानुहुन्छ। कुन यात्रामा? रुहानी यात्रामा, परमधामको यात्रामा, मन बुद्धिको यात्रा जो सँगसँगै चलेको हुन्छ। त बाबाले भन्नुहुन्छ कोही अगाडि गद्दीमा बस्यो भने के शोभा हुन्छ। कुनै ठुला टिचर, कुनै साना टिचर हुन्छन्। अब तिम्रो परीक्षा लिने कुनै आवश्यकता छैन, किनकि तिमीले स्वयं जानेका छौ मैले कति समय परम प्रिय बाबालाई याद गर्छु। ब्रह्मा कुनै परम प्रिय होइनन्, परम प्रिय उहाँ हुनुहुन्छ जो सदा पावन हुनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ सबैभन्दा प्यारो को हुनुहुन्छ? खै सबैले बोल्नु भएन। मोस्ट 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 वेल्युड हैन, अत्यन्तै प्रिय, अत्यन्तै प्यारो को हुनुहुन्छ? बाबा हाम्रो जाँच लिँदै हुनुहुन्छ। ब्रह्मा बाबा प्यारो लाग्छ कि शिव बाबा प्यारो लाग्छ? ब्रह्मा बाबाले पनि कसलाई प्यार गर्नुहुन्छ? शिव बाबालाई। त बाबाले भन्नुहुन्छ मनुष्यले परमात्मालाई नै याद गर्छन्, हे दुःखहर्ता सुखकर्ता। उहाँलाई लिबरेटर पनि भन्छन्, अर्थात् दुःखबाट मुक्त गर्नेवाला। बच्चाहरूले आफ्नो पुरुषार्थ गर्नु छ। ड्रामा योजना अनुसार यो दुनियाँ पावन अवश्य हुनु छ र पावन दुनियाँ बन्नको लागि आगो लाग्छ। हिजो बाबाले कति धेरै विनाशको बारेमा सम्झाउनु भयो, अन्तिम अन्तिम समयको दृश्यहरूको बारेमा बाबाले साक्षात्कार गराउनु भयो। अब त्यो सबै बाबाले दिनुभएको महावाणी अहिले के भएको छ? साकारमा हामी सबैले अहिले देखिरहेका छौँ, भोगिरहेका छौँ। बाबाले भन्नुहुन्छ यो दुनियाँ त पावन अवश्य बन्नु छ, ड्रामाको योजनामा यो परेको छ। योजनामा परेको छ कि छैन भन्छौँ नि हामी। त बाबाले के भन्नुभयो, ड्रामाको योजनामा यो परिसकेको छ कि पुरानो दुनियाँ बदलेर के हुनेवाला छ? नयाँ स्वर्ग हेभन अवश्य बन्नु नै छ। त बाबाले भन्नुहुन्छ पावन दुनियाँ बन्नको लागि आगो लाग्छ। यो पनि जानेका छौँ आगो कसरी लाग्छ। दुईटा आगो भयो, एउटा विकारको आगो, अर्को स्थूलमा जुन अग्नि प्रज्वलित हुन्छ, बम बारुद विस्फोटन हुन्छ, त्यसको आगो। बाबाले भन्नुहुन्छ विनाश नभएसम्म दुनियाँ पावन बन्न सक्दैन। यो रुद्र ज्ञान यज्ञ हो। रुद्र र शिव कुनै फरक होइनन्। धेरै नामहरू छ नि बाबाको, 1000 नामहरू छ शिव बाबाको। जुन नामहरूमध्ये एउटा नाम हो रुद्र। बाबालाई रुद्र पनि भन्यो। बाबाले भन्नुभयो रुद्र भन्नु या शिव भन्नु त मेरै नाम हो। त्यसैले बाबाको नामबाट यज्ञको नाम के राखियो? रुद्र ज्ञान यज्ञ। रुद्र र शिव कुनै फरक होइनन्, तर शिव नाम मुख्य हो। बाँकी त आफ्नो भाषामा अनेक नाम राखिदिएका छन्। वास्तविक नाम बाबाको के हो? बाबाको वास्तविक नाम शिव हो। शिव जयन्ती पनि मनाउँछन्। भारतवर्षमा नै शिव जयन्ती प्रसिद्ध छ। बेहदको बाबाको शिव जयन्ती छ भने आउनु पनि अवश्य छ। शिव बाबाको नाम प्रत्यक्ष छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गराउनेवाला हुनुहुन्छ। त्यसैले उहाँ सर्वोच्च बाबालाई याद गर्नुपर्छ। आज बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ सर्वोच्च ब्रह्मा होइनन्, किनकि कति बच्चाहरूको याद प्यार बाबा ब्रह्मा बाबासँग पनि त्यत्तिकै छ। त्यसैले बाबाले के भन्नुहुन्छ, सर्वोच्च म हो कि जसलाई ब्रह्माले पनि याद गर्नुहुन्छ। वास्तवमा ब्रह्मा सर्वोच्च बन्छन्, फेरि तल पनि झर्छन्।
अर्को रहस्य बाबाले बताउनु भयो, किनकि विश्व महाराजन बन्ने आत्मा त को हो? विश्व महाराजन बन्ने त ब्रह्मा बाबा नै हो नि। जब विश्व महाराजनको भूमिकामा हुनुहुन्छ ब्रह्मा बाबा, त त्यो समयमा त बाबा को हुनुभयो? फेरि सर्वोच्च हुनुभयो। बाबाले भन्नुहुन्छ त जब सर्वोच्च बन्नुहुन्छ ब्रह्मा बाबा त सधैँको लागि बन्नुहुन्न। सत्युगबाट त्रेतामा आउँदा अझै कम, त्रेताबाट द्वापरमा आउँदा अझै कम, आत्माको डिग्री त घट्दै जान्छ। त्यसैले बाबाले भन्नुहुन्छ फेरि तल पनि झर्छन्, तर कहिले पनि तल नझर्ने, सधैँ सर्वोच्च स्थान यो जगतमा कल्प कल्पमा एउटै आत्माको फिक्स छ, जसलाई हामी गड, सुप्रिम सोल, भगवान, परमात्मा, प्रभु, परमेश्वर अनेक नामले जसलाई हामी याद गर्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ तिमी बिके पनि तल थियौ, अब उच्च बनिरहेका छौ, एकदम उच्च बाबाको घरमा जान्छौ। तिमी यस समयमा त्रिकालदर्शी बनिरहेका छौ। तिमी यस समयमा, बाबाले टाइटल हामीलाई के दिनुभयो? त्रिकालदर्शी। के हो त्रिकालदर्शी भनेको? कृष्ण भाइजी, बाबाले भन्नुभयो तिमी त्रिकालदर्शी बनिरहेका छौ। त्रिकालदर्शीको अर्थ तिनै काललाई जान्नेवाला। तिमी स्वयंले जानेका छौ हामी नै स्वदर्शन चक्रधारी हौ। हामी ब्रह्माण्ड र सृष्टिको आदि मध्य अन्तलाई जान्नेहरू हौ। तिनै काल आदि मध्य र अन्त, ब्रह्माण्ड अर्थात् उच्च, जहाँ सबै आत्माहरू निवास गर्छन्। दुनियाँमा अरू कोही छैन जसले सम्झाओस्। मूल वतनमा आत्माहरू रहन्छन्। विश्व र ब्रह्माण्ड अलग अलग हुन्। आत्माहरू रहन्छन् निर्वाण धाममा, जसलाई शान्तिधाम भनिन्छ। विश्व, यो दुनियाँ, ब्रह्माण्ड जो तिनै लोक। त्यसैले बाबाले भन्नुभयो विश्व र ब्रह्माण्ड अलग अलग हुन्, आत्माहरू निर्वाण धाममा रहन्छन्। त्यो सबैलाई प्यारो लाग्छ। त्यसको वास्तविक नाम निर्वाण धाम वा शान्तिधाम हो। आत्माको स्वरूप शान्त हो। एउटा शान्तिधाम, फेरि छ मुभी धाम र यो हो टकी धाम। तीन लोकको बाबाले नाम दिनुभयो। एउटा शान्तिधाम, साइलेन्स वर्ल्ड, त्यसपछि दोस्रो मुभी वर्ल्ड, मुभी धाम जहाँ इसाराले कार्य चल्छ, र तेस्रो यो टकी धाम अर्थात् जहाँ हामी आवाजमा आउँछौँ। टकी धाम, मुभी धाम र अर्को के भन्नुभयो बाबाले? शान्तिधाम। तीन लोकको नाम बाबाले दिनुभयो। टकी धाम, मुभी धाममा धेरै रहनु पर्दैन। यो चाहिँ आफ्नो घर नबनुन्जेलसम्मको लागि अस्थायी डेरा जस्तै भयो, योजनाको लागि स्थान भयो। त्यसैले बाबाले भन्नुहुन्छ शान्ति धाममा त धेरैलाई रहनु पर्ने हुन्छ, अरू कुनै स्थान छैन। आत्माले बाबालाई र घरलाई याद गर्दा माथितिर याद गर्छ। बीचको धामलाई त तिमी सिवाय अरू कसैले जानेका छैनन्। मनुष्यहरूलाई त यति ज्ञान छैन, केवल भन्छन् ब्रह्मा, विष्णु, शङ्कर सूक्ष्म वतनमा रहन्छन्, बाँकी उनीहरूको कर्तव्यको बारेमा थाहा छैन। 84 जन्म लिन्छन्, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा भन्छन्। यो हो धर्माउ युग। यो थोरै समयको हुन्छ, जस्तै पुरुषोत्तम महिना भनिन्छ। यो तिम्रो हिरा जस्तो उत्तम बन्ने उच्च जन्म हो। शूद्रबाट ब्राह्मण बन्नु सबैभन्दा उत्तम हो। शूद्रबाट ब्राह्मण बन्नु, आफ्नो कर्मलाई, कर्तव्यलाई मन वचन कर्मलाई श्रेष्ठ बनाउनु, श्रेष्ठ परमात्माको सङ्गमा रहनु, उहाँको श्रीमतलाई पालन गर्नु, ब्रह्माको आचरणलाई पालन गर्नु, बाबाले भन्नुहुन्छ सबैभन्दा के हो? उत्तम। त्यसैले यो समयलाई बाबाले के नाम दिनुभएको छ? पुरुषोत्तम सङ्गम युग। ब्राह्मण बनेपछि बाबाको वर्षा लिने हकदार बन्छौ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, के भन्नलाई फकाउनु भयो होला बाबाले? प्यारा बच्चाहरू सदैव मन मना भव। बाबाको सन्देश सबैलाई दिँदै गर। बाबालाई भनिन्छ नै म्यासेन्जर, अरू कुनै पनि म्यासेन्जर अथवा पैगम्बर होइनन्। बाबा खुद आफ्नो सन्देश दिन आफै म्यासेन्जर बनेर आउनुहुन्छ। कि बाबाको सन्देश अरू कसैले लिएर आउने होइन, बाबा आफै यो धरतीमा आउनुहुन्छ र आएर बाबाले हामीलाई म्यासेज दिनुहुन्छ, सन्देश दिनुहुन्छ। अनि बाबाले दिनुभएको सन्देश फेरि बाबाले हामीलाई के भन्नुहुन्छ? अरू आत्माहरूलाई पनि यो सन्देश देऊ। त्यसैले बाबा म्यासेन्जर हुनुहुन्छ। बाबाको साथमा हामी बच्चाहरू पनि फेरि को हौँ? म्यासेन्जर नै हो। उनीहरूले त आएर आफ्नो धर्म स्थापना गर्छन्। पैगम्बर केवल एक हुनुहुन्छ, उहाँ नै आएर तिमीलाई पवित्र बन्ने पैगाम दिनुहुन्छ। पैगम्बर, जसको अर्थ बाबाले के भन्नुभयो? पवित्र बन्ने पैगाम दिनुहुन्छ। उनीहरू धर्म स्थापना गर्न आउँछन्, उनीहरू कसैलाई फर्काएर लैजाने गाइड होइनन्। त्यो सद्गति दिने त एउटै सद्गुरु मात्रै हुनुहुन्छ। सत्य बोल्ने, सत्य मार्ग देखाउने एउटै परमपिता परमात्मा शिव हुनुहुन्छ। बच्चाहरूले धेरै गुप्त मेहनत गर्नु छ। अब तिमीले जानेका छौ, हामीले यो देहलाई पनि भुलेर एक बाबालाई याद गर्नु छ। जसको परीक्षाको घडी एकदम नजदिक आएको हुन्छ, उसको ध्यान कहाँ हुन्छ त? पढाइमा। कतिखेर समय मिल्छ उसले के गरिहाल्छ? आफ्नो किताब कपी पेन लिएर बसिहाल्छ। त्यस्तै बाबाले पनि के भन्नुहुन्छ, हामी पनि अन्तिम अन्तिम परीक्षाको घडीमा छौँ। अब यो समयमा हाम्रो पुरुषार्थ के को लागि हुनुपर्छ? गुप्त मेहनत के को लागि हुनुपर्छ? बाबाको यादको लागि। जति समय मिल्छ, 2-4 मिनट नै किन नमिलोस्, फेरि पनि आफूलाई निरन्तर यो अभ्यास गर्नुहोस्। म आत्मा हो, म आत्मा हो, म आत्मा हो। जति सक्छौँ यो शरीरको भानलाई के गर्नुहोस्? भुल्दै जानुहोस्। त्यसैले बाबाले भन्नुभयो नि, मन मना भव, अशरीरी भव। देह र देहको सम्बन्ध र धर्मलाई भुल्ने मेहनत गर्नुहोस्। जति जति यो अभ्यासलाई बढाउँछौँ त्यति त्यति हामी बाबा र परमधामको नजदिक हामी पुग्छौँ। निरन्तर बाबासँग हाम्रो सम्बन्ध जुटिरहन्छ। अब तिमीले जानेका छौ, हामीले यो देहलाई पनि भुलेर एक बाबालाई याद गर्नुहोस्। शरीर छुटेपछि सारा दुनियाँ छुट्छ, आत्मा एक्लो बन्छ। बाबा भन्नुहुन्छ, देही अभिमानी बन्यौ भने फेरि कुनै पनि मित्र सम्बन्धी याद आउँदैन। हामी आत्मा हौँ, हामी जान्छौँ बाबाको पासमा। बाबाले राय दिनुहुन्छ, तिमी मेरो पासमा कसरी आउन सक्छौ? यी बाबा पनि प्रसिद्ध छन्। यिनीद्वारा बाबाले सबै आत्माहरूको गाइड बनेर लामखुट्टे सरह फर्काएर लैजानुहुन्छ। यो यथार्थ ज्ञान केवल तिमी बच्चाहरूको बुद्धिमा छ। तिमीलाई पाण्डव सेना पनि भनिन्छ। कति टाइटल बाबा दिँदै हुनुहुन्छ। बाबाले के भन्नुभयो? पाण्डव सेना। पाण्डवपति स्वयं साक्षात परमपिता परमात्मा हुनुहुन्छ, जसले तिमी हुबहु कल्प पहिला जसरी बच्चाहरूलाई ड्रिल सिकाइरहनु भएको छ। जब विनाश हुन्छ अनि सबै आत्माहरू शरीर छोडेर जान्छन्, सतयुगमा थोरै आत्माहरू हुन्छन्, राज्य एक हुन्छ। अहिले अनेक छन्, फेरि अवश्य एक हुन्छ। यो ज्ञान सारा दिन बुद्धिमा स्मरण गर्नु छ। अब विनाश हुन्छ, एक धर्म हुन्छ, एक राज्य हुन्छ, सबै आत्माहरू परमधाममा जान्छन्, स्वर्गमा चाहिँ थोरै मात्र आउँछन्। बाबाले भन्नुभयो यो ज्ञानलाई के गर्नुपर्छ? दिनभरि बुद्धिमा स्मरण गर्नुपर्छ। बच्चाहरूले प्रदर्शनीमा पनि सम्झाउनु पर्छ। जब नयाँ दिल्ली थियो त्यति बेला नयाँ भारत थियो, एउटै आदि सनातन देवी देवता धर्म थियो। आदि सनातन कुनै हिन्दू धर्म थिएन। हामी ब्राह्मण सो देवता बन्छौँ, यो अरू धर्मकाले मान्दैनन्। जो पहिला आउँछन् उनैले 84 जन्म लिन्छन्। बाबा कति धेरै रहस्यहरू खोलिरहनु भएको छ। यो धर्म सबैले लिँदैनन् भन्नुभयो बाबाले। कसले मान्छन् बाबाले दिनुभएको ज्ञानलाई? जुन आत्माले पुरा 84 जन्म लिएको हुन्छ, जो देवी देवता कुलको हुन्छ, देवी देवता घरानाको हुन्छन्। यो बिल्कुल सहजै बुझ्ने कुरा हो। तिमी बच्चाहरूको बुद्धिमा छ, अब नाटक पुरा हुन्छ, सबै कलाकारहरू आइसकेका छन्। 84 जन्म पुरा गरे, अब फेरि घर जानु छ, किनकि धेरै थाकिसक्यो नि। नाटक खेल्दा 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 के भयो आत्मा धेरै थाकेपछि के याद आउँछ? घर याद आउँछ। कहिले घर जाउँ र एकदम चैनको निन्द्रा है, एकदम आराम लिउँ। त्यस्तै बाबाले भन्नुहुन्छ तिमी आत्मा पनि अब थाकिसक्यौ, 84 जन्मको अन्तमा पुगिसक्यौ, त्यसैले बारम्बार घरको याद आउँछ। भक्ति मार्ग थकाउने मार्ग हो। बाबा भन्नुहुन्छ अब मलाई याद गरेर अरूलाई पनि सन्देश देऊ। देहसहित देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अशरीरी बन्यौ भने पावन बन्छौ, किनकि अब फर्केर घर जानु छ, मृत्यु सामुन्ने खडा छ। यहाँ पनि बच्चाहरू बाबाको पासमा सम्मुख रिफ्रेस हुन आउँछन्। बाबाले सम्मुख बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू देह अभिमान छोडेर म एक्लै याद गर, यो पुरानो दुनियाँ अब खत्तम हुनु छ। तिमीले एक बाबालाई याद गरेर पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यदि मेहनत गर्दैनौ भने फल पनि मिल्दैन, फेरि सजाय खानुपर्नेछ। बाबा भन्नुहुन्छ आफ्नो कमाई जम्मा गरिराख र अरूलाई पनि निमन्त्रणा देऊ, मार्ग पनि बताऊ। तिमी बच्चाहरू पनि कल्याणकारी बन्नु छ, आफ्ना मित्र सम्बन्धीहरूको पनि कल्याण गर्नु छ। यहाँ तिमीलाई देही अभिमानी बनाइन्छ, महामन्त्र दिइन्छ। प्राचीन योग बाबाले नै आएर सिकाउनु भएको हो, जसको लागि नै गायन गरिन्छ। योग अग्निले पाप दग्ध हुन्छ। कल्प पहिला पनि यही इसारा मिलेको थियो। बाबाले इसारा दिनुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर। ठिकै छ, आफ्नै गृहस्थ व्यवहारमा बस। बाबालाई याद गर्नको लागि यो पनि होइन कि आएर आश्रममै समर्पित हुनुपर्छ। बाबाले के भन्नुहुन्छ, ठिकै छ, कहाँ बस, आफ्नै घर गृहस्थमा बस। गायन गरिएको छ, शरण परे म तिम्रो। कोही दुखी भएमा धेरै ताकत हुनेहरूको शरण लिन्छन्। यहाँ त यो प्र्याक्टिकलमा हुन्छ। जब धेरै दुःख देख्छन्, सहन गर्न सक्दैनन्, लाचार हुन्छन्, फेरि भागेर आएर बाबाको शरण लिन्छन्। सद्गति त बाबा सिवाय कसैले दिन सक्दैन। बच्चाहरूले जानेका छौ पुरानो दुनियाँ विनाश हुनु छ, तयारी भइरहेको छ कि भइसकेको छ?
तयारीको चरण अन्तिम पुरा भइसकेको छ, सिर्फ एउटा बटन दबाउने मात्रै काम बाँकी छ। त्यो पनि अति भइसकेपछि प्रकृतिले आफै के गराइदिन्छ, त्यसको लागि पनि वेट गरिराख्नु पर्दैन। त्यसैले बाबाले भन्नुहुन्छ, यता तिम्रो स्थापनाको तयारी, उता यता स्थापनाको तयारी। यति धेरै स्पिडमा अहिले सेवा बढिरहेको छ। पहिला हामी 2-4 जना 10 जना सेन्टरमा जो जति आउन भ्याउनुहुन्छ त्यो हिसाबले सेवा हुन्थ्यो। अहिले त घरमा, अफिसमा, देश विदेश जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँ नै बाबाको सन्देश पुगेको छ। त्यो धेरै व्यापक बाबाको सेवाको कार्य जुन स्पिड अहिले अनलाइन सेवाबाट बढिरहेको छ, बाबाले भन्नुहुन्छ यता तिम्रो तयारी पनि एकदम स्पिडमा गइराखेको छ भने उता दुनियाँको तयारीको स्पिड पनि के छ, त्यत्तिकै बढिराखेको छ। एकातिर स्थापनाको तयारी, अर्कोतिर विनाशको तयारी। स्थापना भएपछि विनाश पनि अवश्य हुनु छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ स्थापना गराउन, यिनीद्वारा वर्षा पनि अवश्य मिल्छ। बाँकी प्रेरणाले कहाँ काम चल्छ र? टिचरलाई कहाँ भनिन्छ र हामी तपाईँको प्रेरणाले पढ्छौँ। प्रेरणाद्वारा यदि सबै थोक हुने भए शिव जयन्ती किन मनाइन्छ? टिचरले मेरा विद्यार्थीहरू सबै ज्ञानी बनुन्, जान्ने बनुन्, सबैजना पहिलो स्थानमा आउन् भनेर सङ्कल्प गरेर सोचेर नपढाइकन यो यो पढ्नुपर्छ भनेर सङ्कल्प गरेर विद्यार्थीले बुझ्छन् त? के गर्नुपर्छ? पढाउनै पर्छ।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति
बाबा के भनेर सम्झाउँदै हुनुहुन्थ्यो? प्रेरणाबाट त कहाँ काम चल्छ, के गर्नुपर्छ? मलाई आउनु नै पर्छ, सम्झाउनु पर्छ। त्यो पनि बाबाले कति वर्षदेखि सम्झाइरहनु भएको छ? 85 वर्षदेखि सम्झाइरहनु भएको छ। यति सेना तयार गर्नको लागि कति धेरै बाबा मेहनत गरिरहनु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ, बाबा आउनुभएको छ। प्रेरणाद्वारा यदि सबै थोक हुने भए शिव जयन्ती किन मनाइन्छ? प्रेरणाद्वारा गर्नेको त शिव जयन्ती मनाउने आवश्यकता छैन। जयन्ती त सबै आत्माहरूको हुन्छ। आत्माहरू सबै जीवमा आउँछन्। आत्मा र शरीर जब मिल्छन् अनि पाठ खेल्छन्। आत्माको त स्वधर्म शान्ति हो, उसमा नै ज्ञान धारण हुन्छ। आत्माले नै असल खराब संस्कार लिएर जान्छ। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, त्यहाँ त पवित्रता नै हुन्छ, अपवित्रताको नाम निशानै हुँदैन। यो विषय सागर हो, कति स्पष्ट सम्झाइन्छ, तैपनि कसैको बुद्धिमा आउँदैन। तिमीले कसैलाई पनि दोष दिँदैनौ, ड्रामाको बन्धनमा सबै बाँधिएका छन्। तिमीले बुझेका छौ हामी माथिबाट तल झर्दै आएका हौँ, ड्रामा अनुसार हामीलाई झर्नु नै छ। बाबा भन्नुहुन्छ अब फेरि चढ्नको लागि पुरुषार्थ गर्नु छ। तर बाबा भन्नुहुन्छ चढ्नको लागि पुरुषार्थ गर्नु छ, तर जसको तकदिरमा छैन उसले यस्तो भन्छ। जसले यस्तो भन्छ बुझिन्छ यसको तकदिरमा छैन। 2-4 वर्ष चल्दा चल्दै पनि गिर्न पुग्छन्, महसुस पनि गर्छन् मैले ठुलो भुल गरेँ, ठुलो चोट खाएँ, यो पनि आधा कल्पको बिमारी हो, कम होइन। आधा कल्पका रोगी हौ, भोगी बनेपछि रोगी बन्छौ। त्यसैले बाबा आएर पुरुषार्थ गराउनुहुन्छ। कृष्णलाई योगेश्वर भनिन्छ। यस समयमा तिमी सच्चा सच्चा योगी हौ। योगेश्वरले तिमीलाई योग सिकाउनुहुन्छ। तिमी ज्ञान ज्ञानेश्वर पनि हौ। फेरि भन्छौ राज राजेश्वर। तिमी ज्ञानद्वारा धनवान बन्छौ, योगद्वारा निरोगी सदा स्वस्थ बन्छौ। आधा कल्पको लागि तिम्रा सबै दुःख दूर हुन्छन्। त्यसैले यसको लागि पुरुषार्थ कति गर्नुपर्छ। हेल्थको लागि मात्र, वेल्थको लागि मात्र, ह्याप्पी खुसीको लागि मात्र होइन। बाबाले त healthy wealthy happy, ever healthy ever wealthy ever happy, त्यो पनि कति जन्मको लागि? 21 जन्म त ग्यारेन्टी छ भरपुर, अन्तिमसम्म पनि। त्यसैले बाबाले के भन्नुहुन्छ, पुरुषार्थ त गर्नुपर्छ, किनकि मेहनत गर्दैनौ, पुरुषार्थ गर्दैनौ भने फल पनि मिल्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा पावन बन्नको लागि हामी सबै चाहन्छौँ पावन बन्न। त्यसको लागि बाबा भन्नुहुन्छ अशरीरी बन्ने अभ्यास गर्नु छ। सबैलाई सन्देश दिनु छ, बाबालाई याद गर, एक बाबालाई याद गर। सबैलाई सन्देश दिनु छ, एक बाबालाई याद गर, देहसहित सबै थोक बिर्स। देहसहित सबै थोक बिर्स। दोस्रो नम्बर, योगेश्वर बाबासँग योग सिकेर योगेश्वर बाबासँग योग सिकेर सच्चा सच्चा योगी बन्नु छ। योगेश्वर बाबासँग योग सिकेर सच्चा सच्चा योगी बन्नु छ। ज्ञानद्वारा धनवान र ज्ञानद्वारा धनवान र योगद्वारा निरोगी, योगद्वारा निरोगी सदा स्वस्थ बन्नु छ। ज्ञानद्वारा धनवान अनि योगद्वारा निरोगी सदा स्वस्थ बन्नु छ। वरदान छ आजको कल्याणको वृत्ति र शुभचिन्तक भावद्वारा। आजको वरदान कल्याणको वृत्ति र शुभचिन्तक भावद्वारा, शुभचिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने, विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव, तीव्र पुरुषार्थी भव। कल्याणको वृत्ति र शुभचिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव। कसलाई तीव्र पुरुषार्थी भनिन्छ? बाबा भन्दै हुनुहुन्छ तीव्र पुरुषार्थी उसलाई भनिन्छ जसले सबैप्रति कल्याणको वृत्ति र शुभचिन्तकको भाव रहन्छ। जसको सबैप्रति कल्याणको वृत्ति र शुभचिन्तकको भाव रहन्छ। म तीव्र पुरुषार्थी आत्मा हुँ, म तीव्र पुरुषार्थी आत्मा हुँ। आफूले आफैलाई चेक गर्नुहोला। बाबाले भन्नुभयो तीव्र पुरुषार्थी कसलाई भनिन्छ? जसको सबैप्रति कल्याणको वृत्ति र शुभ चिन्तकको भाव रहन्छ। अझै विस्तारमा बाबा के भन्दै हुनुहुन्छ सुनौ। चाहे कसैले बारम्बार गिराउने कोसिस गरोस्, मनलाई डगमग गरोस्, विघ्नरूप बनोस्, फेरि पनि तिम्रो उसप्रति सदा शुभ चिन्तकको अडोल भाव होस्। सजिलो छ कि मेहनत छ? के के भन्नुभयो बाबाले? तिमीलाई जसले एकदमै सधैँभरि के मात्र सोचिरहन्छ, गिराउन कोसिस गर्छ, हाम्रो कल्याण चाहँदैन, हामीप्रति उसको भावना राम्रो छैन, हामीलाई दुर्व्यवहार गर्ने आत्माहरू छन्, हाम्रो मनलाई जसले विचलित बनाउँछ, हाम्रो कार्यमा जो विघ्न रूप बन्छन्, ती आत्माहरूप्रति पनि, वाक्यलाई पुरा गर्नु पर्यो, ती आत्माहरूप्रति पनि बाबा भन्नुहुन्छ शुभचिन्तकको भाव। र त्यसमा बाबाले एउटा शब्द जोड्नुभयो सदा अनि अडोल। ती आत्माहरूप्रति पनि एकछिनको लागि मात्र होइन, बाबाले के भन्नुभयो? सदा अडोल भाव होस्, कुराको कारणले भाव परिवर्तन नहोस्। आफूलाई हामी चेक गर्न सक्छौँ, कसैप्रति हाम्रो राम्रो नै व्यवहार भावना छ, तर हामीलाई यो कुरा थाहा भयो कि उसले हामीलाई राम्रो गर्दैन रहेछ, हाम्रो लागि उसले राम्रो सोच्दैन रहेछ, हाम्रो कुरा काट्दो रहेछ, मतलब अब बाबाले के भन्नुहुन्छ, त्यो कुरा तिमीले थाहा पाएर पनि उसप्रति के हुनु हुँदैन, हाम्रो भावना बदलाको भावना, उसले मलाई यस्तो गर्दो रहेछ पख्लास हैन, त्यस्तो खालको हामीले व्यवहारमा त ल्याएनौँ, तर हाम्रो मनमा आयो, वचनमा आयो भने पनि त्यो के भयो त, हामी के भएनौँ, विश्व कल्याणी हामी हुन सकेनौँ, तीव्र पुरुषार्थी आत्माको ग्रुपमा हामी पर्न सकेनौँ। त्यसैले हामी सबैलाई बाबाले यो वरदान दिनुभएको छ, के बन्ने? तीव्र पुरुषार्थी।
हर परिस्थितिमा वृत्ति र भाव यथार्थ भयो भने तिमी माथि उसको प्रभाव पर्दैन, फेरि कुनै पनि व्यर्थ कुरा देखिँदैन, समय बच्छ। हामीले सबैप्रति राम्रो सोचेपछि, राम्रो देखेपछि, ऊप्रति राम्रो हामीले व्यवहार गरेपछि बाबाले भन्नुहुन्छ त्यसमा तिमीलाई नै फाइदा छ, किनकि व्यर्थमा हाम्रो समय जाँदैन, समयको बचत हुन्छ र हाम्रो कर्म पनि त बिग्रिँदैन, हैन? त्यसमा के भयो त? हाम्रो पुण्यको खाता पनि के हुने भयो? बढ्दै जाने भयो। त्यसैले बाबाले भन्छ समय बच्छ, यही हो विश्व कल्याणकारी अवस्था। स्लोगन, सन्तुष्टता जीवनको श्रृङ्गार हो। जीवनको श्रृङ्गार हो सन्तुष्टता। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट बन। त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट बन र सबैलाई सन्तुष्ट पार। सन्तुष्टता जीवनको श्रृङ्गार हो, त्यसैले सन्तुष्ट मणि बनेर सबैलाई सन्तुष्ट पार र सन्तुष्ट बन। आज शुक्रबार हो नि, सबैजना सन्तोषी देवी बने है। भक्तिमा पनि शुक्रबार कसको पूजा हुन्छ? सन्तोषी माताको व्रत लिनुहुन्छ नि, कुनै अमिलो कुरा खान हुँदैन, अमिलोको नाम लिनु हुँदैन भन्छ नि। आज मनलाई अमिलो नबनाउने, वचनलाई पनि नबनाउने, सबैप्रति कस्तो व्यवहार गर्ने? आज मात्रै कि सधैँ? आज बाबाले वरदान दिनुभयो नि विश्व कल्याणकारी तीव्र पुरुषार्थी बन्नेको। त्यसैले विशेष बाबाले भन्नुभयो यो हाम्रो जीवनको श्रृङ्गार हो, सन्तुष्ट मणि बन्नु छ र सबैलाई सन्तुष्ट पार्नु छ। मिठे बच्चे सदा मनमना भवको ड्रिल गरिरह्यो भने 21 जन्मको लागि हिष्टपुष्ट बन्छौ। आज हामी यो सोमानमा रहनेछौँ। म तीव्र पुरुषार्थी आत्मा हुँ। म तीव्र पुरुषार्थी आत्मा हुँ। ओम शान्ति। आज बाबाले ड्रिल गर्नको लागि भन्नुभयो, एउटा मिठो साइलेन्स म्युजिक बजाउनु होला। हामी थोरै कमेन्ट्रीको साथमा आजको यात्रा गर्नेछौँ, जसमा हामी बस्न त अहिले यही हलमा बसेका छौँ, तर एउटा स्थानमा म हजुरहरूलाई लिएर जानेछु। म अघि हुनेछु अगाडि र मेरो पछि पछि हजुरहरू सबैजना हुनुहुनेछ। हिँड्दै गर्दा मभन्दा अलिक छिटो हिँड्नुभयो भने अगाडि पनि जान हजुरहरूलाई साइड छ, बाटो छ, हजुरहरू अगाडि पनि बढ्न सक्नुहुन्छ। फेरि पनि गाइड बनेर जानेछौँ। एउटा स्थानमा हामी पुग्नेछौँ। केही समय 5-7 मिनटको हाम्रो यो ड्रिल रहनेछ। हामी त्यो स्थानमा पुग्नेछौँ र त्यहाँ पुगेर हामी थोरै समय जस्ट 1-2 मिनट बाबालाई याद गर्नेछौँ, आत्मस्थितिमा टिक्ने अभ्यास गर्नेछौँ। फेरि हामी वापस आउनेछौँ र आफ्नो घर परिवार, आफ्नो जुन भूमिका छ त्यसमा फेरि हामी अगाडि बढ्नेछौँ। हुन्छ? शरीरलाई एकदमै हल्का र अलि सिधा भएर सजिलोसँग बस्नुहोला। माइक अन गरिदिनु। हामी यो स्थानमा बसी बसी हिँड्नेछौँ है, एकछिन हिँड्ने अनि त्यसपछि फेरि उड्ने हुन्छ। ओम शान्ति। सबैले एकै प्रकारको ड्रेस लगाउनेछौँ, सेतो ड्रेस। बाबाको ब्याज लगाउनेछौँ। जसले ब्याज लगाउनु भएको छैन उहाँहरूले पनि यो सङ्कल्प गर्नुहोला कि बाबाको ब्याज मैले लगाएको छु। सेतो ड्रेसमा बाबाको ब्याज लगाएर हातमा एउटा सानो डन्डीमा बाबाको झन्डा बोकेर हामी हिँड्नेछौँ। हामी यो गेटबाट बाहिर निस्क्यौँ।
एउटा ठुलो जङ्गलको यात्रा हामी गर्दैछौँ। बाटो त्यति सजिलो त छैन, तर अप्ठ्यारो पनि छैन। शिव बाबाको यादमा बाबाको गीत गुनगुनाउँदै हामी अगाडि यात्रा हाम्रो बढिरहेको छ। सबैको हातमा बाबाको झन्डा फरफराइरहेको छ। एकदम हरियाली छ, ठुला ठुला रुखहरू पनि छन्, साना साना बोट बिरुवाहरू पनि छन्। जङ्गल अलि बाक्लो नै छ। एकदम पैदल हाम्रो चलिरहेको छ, हामी हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। चराचुरुङ्गीहरू एकदम मिठो आवाजमा यस्तो लागिरहेको छ कि हामीलाई तिनीहरूले welcome गरिरहेका छन्, स्वागत गरिरहेका छन् र ती चराचुरुङ्गीहरू पनि हाम्रो यो ग्रुपलाई देखेर एकदम धेरै खुसी भइरहेका छन्। सबै हाम्रो नजिक नजिक आएर उनीहरूले पनि हामीलाई उनीहरूकै भाषामा ओम शान्ति ओम शान्ति भनेको जस्तो महसुस त हामीलाई आइरहेको छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। काहीँ अलिअलि उकालो पनि छ बाटो, अलिअलि पसिना पनि आइरहेको छ, सँगसँगै एकदम शीतल हावा पनि चलिरहेको छ। त्यो कारणले हामीलाई त्यति धेरै अप्ठ्यारो लागिरहेको छैन, आनन्द नै आइरहेको छ। हामी शिव बाबाको यादमा नै हिँडिरहेका छौँ। कोही माताजीहरू एकछिन बसौँ न पनि भन्दै हुनुहुन्छ, फेरि पनि अलि अगाडिसम्म जाउँ भनेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा चलिरहेको छ। हामी नजिक नजिक पुग्न लाग्यौँ जहाँ हामीले लक्ष्य बनाएर घरबाट निस्केका थियौँ। थोरै ओह्रालो पनि छ कतै, अलि ध्यान दिएर हिँड्नुहोला हजुरहरू। एकले अर्कोलाई समात्दै हामी अगाडि बढिरहेका छौँ। काहीँ अलि सजिलो बाटो पनि छ, अलि ठुलो फराकिलो पनि बाटो छ, जङ्गल भए पनि काहीँ अलि सजिलो पनि छ। अब हामी आफ्नो लक्ष्यमा जहाँ हामी पुग्ने भनेर घरबाट हिँडेका थियौँ, हामी त्यो स्थानमा पुगिसकेका छौँ। हजुरहरूले अगाडि देख्नुहुनेछ एउटा ठुलो खोला, झरना टाइपको खोला छ। त्यो खोलाको नजदिकमा हजुर पुग्नुभयो र त्यहाँ चाहिँ एकदम ठुला ठुला ढुङ्गाहरू छन् र मसिना मसिना ढुङ्गाहरू पनि छन्। अनि त्यो ठुलो खोला चाहिँ झरनाको आवाजले एकदमै अहिलेको यो बर्खाको सिजन भएर पनि होला अलि पहिलाभन्दा अलि ठुलो छ, तर पनि पानी एकदम सङ्लो पानी छ। ठुलो ठुलो ढुङ्गाहरू छन्। अनि त्यही नजदिकमा हामी पुग्यौँ। त्यो स्थानमा पुग्ने बित्तिकै त्यो जुन प्रकृतिको सुन्दरता छ त्यसलाई हामी सबैले उभिएर निहालिरहेका छौँ केही बेर। एकदमै राम्रो सिन देख्दा खुसी लागिरहेको छ र त्यो ठुलो ठुलो ढुङ्गालाई देखेर अब हामीले सोचिरहेका छौँ म कुन ढुङ्गामा बसेर योग गर्ने, बाबालाई याद गर्ने। र हजुरहरू सबैले एउटा एउटा ढुङ्गा रोज्नुभयो र एउटा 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 ठुलो ठुलो ढुङ्गा जहाँ बस्न मिल्छ त्यो स्थानमा बस्नुहोला, सजिलोसँग बस्नुहुनेछ। हजुरहरू चाहे पलेटी गरेर पनि बस्न सक्नुहुन्छ, ढुङ्गाको साइज अनुसार कसरी बस्दा राम्रो लाग्छ, खुट्टा झारेर पनि बस्न सक्नुहुन्छ र अडेस लागेर पनि बस्न सक्नुहुन्छ ढुङ्गामा। त्यो ढुङ्गामा बसिसकेपछि त्यो सबै सिनलाई फेरि एकपटक हामी निहाल्नेछौँ। र त्यहाँ बसिसकेपछि अब हामी यो अभ्यास गर्नेछौँ। म यो शरीरभन्दा अलग हुँ, म एक चैतन्य शक्ति आत्मा ज्योति हुँ।
आत्मा परम ज्योति स्वरूप परम पिता परमात्मा शिव बाबाको सन्तान हो। अत्यन्तै मिठो प्यारो शिव बाबालाई पनि हामी त्यो स्थानमा आह्वान गर्नेछौँ। हामी सबैको आह्वानमा शिव बाबा पनि त्यो स्थानमा आइपुग्नु भएको छ। म आत्मा शिव बाबाको सम्मुखमा छु। आफ्नो शिरभन्दा थोरै एक हात जति माथि शिव बाबालाई हामी इमर्ज गर्नेछौँ। बाबाबाट यति धेरै सुख, शान्ति, पवित्रताका किरणहरू म आत्मामा परिरहेको महसुस गर्नेछौँ। एकदमै सुकुन, चैनको महसुसता भइरहेको छ, आनन्दको महसुसता भइरहेको छ, सर्वशक्तिहरूको महसुसता गरिरहेको छु। बाबाको साथ र बाबाको हातमा आत्मालाई मिलिरहेको छ। यो सिनलाई हामी बारम्बार देख्नेछौँ। एउटा मिठो गीत बजाउनु हुनेछ र त्यो गीत सँगसँगै हामी केही बेर बाबालाई दिलबाट शुक्रिया गर्नेछौँ, धन्यवाद दिनेछौँ।
मेरे परम पिता परमात्मा सदा शिव निराकार। ओ आनंद के सागर, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा, मेरे परम पिता परमात्मा, सदा शिव निराकार। परम पिता परमात्मा, सदा शिव निराकार। ओ आनंद के सागर, तेरी महिमा अपरंपार, महिमा अपरंपार, तेरी महिमा अपरंपार। महिमा अपरंपार, तेरी महिमा अपरंपार। मेरे परम पिता परमात्मा।
यस्तो लागिरहेको छ यहीँ बसिरहँ, फेरि पनि आफ्नो कार्यमा जानुपर्नेछ। बाबालाई हामी भन्नेछौँ, बाबा हजुर मेरो साथमा हुनुहुन्छ, सदा हजुर मेरो साथमा नै रहिरहनुहुनेछ। सदा हजुरको साथ, हजुरको याद, हजुरको प्यार, हजुरको वरदान र आशीर्वाद म आत्मामा सदा बर्सिरहनेछ।
सृष्टि के ज्ञाता हो, वरदानों के दाता, तुम सृष्टि के ज्ञाता हो, वरदानों के दाता,
प्रकृतिलाई पनि हामी धन्यवाद दिँदै त्यो स्थानबाट हामी बिस्तारै उठ्नेछौँ र फेरि हामीले आपसमा भन्नेछौँ, फेरि फेरि पनि यो स्थानमा आउने है योग गर्नको लागि।
कर पाए।
त्यति भनिसकेपछि फेरि हामी त्यो स्थानबाट उठेर बिस्तारै आफ्नो यात्रालाई वापस आफ्नो घर आउनको लागि हामी अगाडि लम्किनेछौँ।
र जसरी जुन बाटो हुँदै हामी गएका थियौँ त्यही बाटो हुँदै त्यही वन जङ्गल, चराचुरुङ्गीको आवाज, त्यो शीतल हावा, त्यो अलि सजिलो र अप्ठ्यारो बाटो, ती सबैलाई हेर्दै हेर्दै बाबाको यादमा गुनगुनाउँदै, हातमा बाबाको झन्डा फरफराउँदै फेरि हामी त्यो स्थानबाट हामी बाबाको घरमा आफू जुन स्थानबाट उठेर हामी गएका थियौँ त्यो स्थानमा हामी आइपुगेका छौँ। बाबाको हलमा आइपुग्नु भएको छ। अगाडि बाबालाई हेर्नुहोला सबैजनाले। शिव बाबालाई, ब्रह्मा बाबालाई हेर्दै सबैले मनमा नै ओम शान्ति गरेर धन्यवाद गरेर उठ्नुहुनेछ। सबैलाई धन्यवाद। ओम शान्ति।
ओंकारेश्वर सर्वेश्वर मुक्तिदाता मुक्तेश्वर। ओंकारेश्वर सर्वेश्वर मुक्तिदाता मुक्तेश्वर। जीवन